तिनै लोकको सृष्टिकर्ता परमेश्वरलाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा। त महान ईश्वरको लागि दर्शनी गरेर तालीले सम्मान गर्नुहोला। त हाम्रो जीवन बदल्ने पिता हाम्रो आत्मामा विराजमान हुनुहुन्छ। त उहाँलाई हामीले दिने भनेको नै ताली हो, होइन? त्यसैले परमेश्वरले भन्नुभएको छ, सधैँ मेरो महिमामा अग्रसर भएर मलाई तालीले सम्मान गर्यो भने तिम्रो हरेक समस्यालाई मैले हटाउनेछु भन्नुभएको छ। पितालाई यसमा पनि अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा। त यसै गरी उद्धार शान्ति केन्द्र नेपालकै प्रमुख हाम्रो रविन्द्र सर हजुर र हाम्रो सन्तोषी म्याम हजुर, उहाँको सम्पूर्ण परिवारमा उच्च सम्मानका साथै नमस्कार व्यक्त गर्न चाहन्छु। त साथमा आजको महिमा सञ्चालन गर्नुहुने हाम्रो सर हजुरमा पनि उच्च सम्मानका साथै नमस्कार व्यक्त गर्न चाहन्छु। त साथमा हाम्रो कादम्बिनी म्याम हजुरमा पनि उच्च सम्मानका साथै नमस्कार व्यक्त गर्न चाहन्छु। त केन्द्रीय लिडर सर म्यामज्यू, वाद्यवादनमा रहनुहुने सर हजुर र शाखाबाट पाल्नुभएका प्रमुख सर हजुर र जति पनि लिडर सर म्यामज्यू पाल्नुभएको छ, त परमेश्वरको आत्माबाट जन्मिनुभएका सम्पूर्ण परमेश्वरको आत्माबाट जन्मिनुभएका सन्तानहरू र हाम्रो क्यामेरामा रहनुहुने म्याम हजुरमा पनि उच्च सम्मानका साथै नमस्कार व्यक्त गर्न चाहन्छु। त ईश्वर पितालाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा। त ईश्वर चिन्ने दुःखमा हो, होइन, कष्टमा हो। त हिजोको दिनमा दुःख कष्ट नपाएको भने परमेश्वरलाई चिन्ने थिएन, पिताको शरणमा पर्ने थिएन। जुन दिन शैतान आत्माले समस्याको बन्धनमा राखेका थियौँ, शरीरको हरेक अङ्गमा समस्या थियो, त आत्मामा एकदमै ठुलो चोटहरू थियो, ऋणको पोकाहरू शैतानले बोकाएको थियो। त्यो दिन परमेश्वरले चुनेर त म्याम हजुरको पासमा लानुभयो लक्ष्मी गिरी म्याम हजुरबाट। त उहाँलाई पनि एकदमै भरिपूर्ण आशीर्वाद मिलिरहोस् भन्न चाहन्छु। त मैले ग्रहण चङ्गाइदिएँ हाम्रै सन्तोषी म्याम हजुरबाट, फेरि पनि नमन व्यक्त गर्न चाहन्छु। जसरी शरीरको अङ्ग प्रत्यङ्ग शैतानले कब्जा गरेका थियौँ, त शरीरमा टाउकोमा एकदमै गिरी चलेको जस्तो दुखाइरहने, शरीरमा एकदमै एलर्जी बढिराख्ने, सानो पेटमा एकदमै समस्या दुखिरहने, हरेक समस्यामा शैतानले राखेका थियौँ। ऋणको पोको एकदमै ठुलो बोकाइरहेको थियो। त्यो दिन परमेश्वरले चुनेर म्याम हजुरको पासमा लानुभयो। त ग्रहण चङ्गाई गरे, परमेश्वरको शब्दलाई हृदयमा लिए, त गुरु येशूलाई शिरमा सजाए। त्यो दिनदेखि शैतानको युक्तिलाई परमेश्वरले नष्ट गरेर एकदमै यो शरीरलाई एकदम भलाचङ्गा र आनन्दको भण्डारमा राख्नुभयो, त आशीर्वादमा परिणत गरिदिनु भयो। दुःखको समस्याको त्यो घडीलाई परमेश्वरले सुखको दिनमा बदलिदिनु भयो। पितालाई यसमा पनि अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा। त पितालाई धन्यवाद गर्ने शब्द पनि छैन। पिता स्वयं आफैले, परमेश्वरले आफैले आत्माबाट दिइराख्नुहुनेछ। पिता मागिरहेको छु परमात्मा, तपाईँले धन्यवाद दिने शब्द पनि पिता तपाईँले प्रकट गरिदिनुहोस् है, तपाईँले सिकाउनुहोस् है। तपाईँको छोरीलाई सही मन बनाएर हिँड्न सक्ने, सही बुद्धि लगाउन सक्ने शक्ति र सामर्थ्य पनि पिता हजुरले सिकाइसक्नु भएको छ भनेर पितासँग मागिरहेको छु। त पिताले बिस्तारै सिकाउँदै हुनुहुन्छ। पितालाई यसमा पनि अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा। जसरी परमेश्वरले वचनमा दिनुभएको छ, माग त दिनेछु, खोज त भेटाउनेछौ, ढकढकाउ त तिम्रो निम्ति ढोका उघारिनेछ। कहाँको ढोका त हजुर? हिजो संसारको ढोकाहरू खुल्ला थियो, संसारमा विनाशको ढोका थियो। त आज परमेश्वरमा स्वर्गको ढोका खोलिदिनु भएको छ। त आज परमेश्वरले आशिषको ढोका खोलिदिनु भएको छ। धेरै दुःख थियो, कष्ट थियो, शरीरमा बिमार थियो। त आज परमेश्वरले त्यो बिमारलाई हटाएर हरेक आइस्रोतको मार्गहरू बन्द थियो, शैतानले गरेको थियो, त्यो पनि ढोका खोलिदिनु भएको छ। जति पनि बिमारको ढोकाहरू खुलेको थियो, बिमारको ढोकाहरूलाई बन्द गरेर आज आशीर्वादको ढोकाहरू खोलिदिनु भएको छ। पितालाई यसमा पनि अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा। त महिमा गरिराख्दा समस्या नआउला भन्न पर्दैन, समस्या त सँगसँगै जहाँ समस्या आउँछ त्यहाँ महिमा आउँछ। मेरो।
सन्तान भन्नुभएको परमेश्वरले हैन। त महिमा पनि आइरहेको हुन्छ, समस्याले पनि पछ्याइरहेको हुन्थ्यो। त त्यो समस्यालाई हटाएर परमेश्वरले के गर्नुहुन्छ, महिमा चाहिँ प्रकट गरिदिनुहुन्छ। त हाम्रो जीवनमा धेरै बिचमा पनि समस्या आएको थियो, जसरी शरीरको एलर्जीदेखि हरेक समस्याहरू परमेश्वरले हटाउनु भयो। अनि परिवारमा बिस्तारै फेरि बिचबिचमा समस्याहरू हाल्न थालेको थियो, तर शैतानको त्यो चाललाई परमेश्वरले हटाउनु भएर आफ्नो सन्तानलाई उच्च स्थानमा राख्नुभयो। त श्रीमानलाई विदेशमा हुनुहुन्थ्यो, उहाँलाई पनि सुगरकोदेखि हरेक समस्याहरू जति पनि पहिले ऋणमा फसेका थियो त्यो ऋण चुक्ता भइसकेको थियो। शैतान पनि आत्मा, हाम्रो पिता पनि आत्मा हुनुहुन्छ। जसरी हाम्रो धन सम्पत्ति विनाश गर्यो उसले, अनि फेरि जम्मा हुँदै परमेश्वरले जम्मा गरिदिनुहुन्थ्यो। त्यस पछाडि भूत आत्माले देख्थ्यो त्यो आत्माले होइन, त्यस पछाडि कसरी यिनीहरूको मन कमजोर गराउँ र यिनीहरूलाई फेरि पहिलेको समस्यामा फर्काउँ भन्ने शैतानको चाल हुन्थ्यो। त त्यो चाललाई सफल गर्न दिनु भएन परमेश्वरले। आज एकदमै त्यो दुखी, त्यो समस्या, त्यो अशान्तिहरू परमेश्वरले हटाएर सम्पूर्ण परमेश्वरको सन्तानलाई त मेरो जीवनमा अनि मेरो परिवारमा परमेश्वरले आशीर्वादै आशीर्वाद पस्काउनु भएको छ। पितालाई यसमा पनि अनगिन्ती धन्यवाद गर्छु। मसीह येशूको नाउँमा जसरी माग्छ तिमीले त्यसै गरी पाउँछौ भन्नुभएको छ परमेश्वरले। त हामी अब सानो अम्खरा बोकेर गयौँ भने, धारामा अम्खरा बोकेर गयौँ भने थोरै पानी प्राप्त गर्छौँ होइन? गाग्री बोकेर गयौँ भने धेरै पानी हामीले ल्याउन सक्छौँ अनि त्यो पानीले प्यास मेटाउन सक्छौँ धेरै खाएर होइन? त्यसैले परमेश्वरले पनि तिमीले सानो मन बोकेर आउने होइन मेरो राज्यमा, तिमीले ठुलो आत्मा, विशाल आत्मा बोकेर आऊ। तिमीलाई मैले, तिमीले थाके मागेर थाकौला, दिएर थाक्ने म छैन। तिम्रो पिता भण्डारी छ, भण्डारी पितासँग धेरै माग, म धेरै दिनेछु भन्नुभएको छ पिताले। त हामी माग्ने कि नमाग्ने हजुर? माग्ने होइन। त्यसैले परमेश्वरले भन्नुभएको छ तिमीलाई मैले दिने त यहाँ के दिन्छौ त? वचन दिन्छौ, गवाही दिन्छौ होइन? बच्चादेखि बुढोसम्म, वृद्धदेखि होइन बच्चासम्म सबैको मुख भएर मैले शब्द प्रकट गर्नेछु। त्यो शब्दले तिमीले चाहत गरेर लिऊ है मेरो सन्तान। त्यो शब्द हुनेछ कि तिम्रो अगुवा बोल्ने छैन, लिडर बोल्ने छैन, जन बोल्ने छैन, त्यो त परम ईश्वर तिम्रो पिता बोल्ने छ। त्यो आत्मामा तिमीले राख्यौ भने, त्यो शब्द कतिखेर मेरो मनमा, आफ्नो मनमा सजायौ भने तिम्रो संसारमा सबैभन्दा उच्च र श्रेष्ठ मैले तिमीलाई तुल्याउनेछु भनेर हाम्रो पिताले भन्नुभएको छ। त्यसैले सदा सर्वदा पितामा मन रह भन्नुभएको छ। एकदमै निराशा नहौ, तिमी उत्साहित हौ, वचनमा उत्साहित हौ, गवाहीमा उत्साहित हौ। कतिखेर गवाही आउँछ, कतिखेर परमेश्वर बोल्नुहुन्छ मेरो जीवनको समस्याको लागि, मेरो जति पनि अशान्तिको लागि, मेरो उन्नतिको लागि कतिखेर ईश्वर बोल्नुहुन्छ भनेर तिमीले चाहत गर्यौ भने, तिमीले जसरी चाहत गर्छौ, तिमीले जसरी नापेर विश्वास गर्छौ, त्यही नापले मैले तिमीलाई आशीर्वादको पोको, तिमीलाई आशीर्वादको वर्षात गरिदिनेछ भन्नुभएको छ परमेश्वरले। त्यसैले हामी एकदमै सदा सर्वदा पितामा एकदमै कनेक्ट रहनुपर्छ। परमेश्वर भन्नुहुन्छ तिमीहरू मेरो मन्दिर हौ, तिमीहरू मैले रचना गरेका हौ र तिमीहरूमा म वास गर्छु, संसारको चिजमा होइन। संसारको चिज त नष्ट भएर जान्छ मेरो सन्तान, कहिले पनि नष्ट नहुने अमूल्य रत्न तिमीहरू हौ है मेरो सन्तान भन्नुभएको छ परमेश्वरले। त्यसैले त्यो आत्मा हो परमात्मा, परमात्मा कहिले पनि नष्ट हुनुहुन्न। संसारमा हरेक चिजहरू नष्ट हुन्छ, परमेश्वरको वचन कहिले पनि नष्ट हुने छैन। त्यसैले सदा सर्वदा तिमीले वचन बोल, वचनलाई हृदयमा राख। तिम्रो मन्दिर मेरो मन्दिर तिमी हौ। तिमीले हरेक हरदम हरपल तिमीले विश्वास गरेको देख्न चाहन्छौ, अन्य भाषा गरेको देख्न चाहन्छौ। तिमीले हरेक पल मसँग एकदमै गहिरिएको हेर्न चाहन्छौ, प्रार्थनामा गहिरिएको हेर्न चाहन्छौ परमेश्वर भन्नुहुन्छ। त्यसैले हामी चाहिँ के भन्छौँ, अन्य भाषा गर्दा निन्द्रा लाग्छ, प्रार्थना गर्दा निन्द्रा लाग्छ, कसैले कुरा काटेको सुन्दा चाहत लाग्छ होइन? त परमेश्वर भन्नुभएको छ संसारको कुरा सुन्नको लागि तिम्रो कान बन्द गर, संसारको नराम्रो नेगेटिभ कुराहरू सुन्नको लागि र हेर्नको लागि तिम्रो आँखा बन्द गर। त मैले दिएको आशीर्वाद अनि मैले दिएको र वचन अनि त्यो सुन्नको लागि र हेर्नको लागि चाहिँ तिमीले चाहत गर भन्नुभएको छ परमेश्वरले। परमेश्वरलाई यसमा पनि अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा। त परमेश्वर भन्नुहुन्छ, मेरो सन्तान तिमी एकदमै मागिरह, निरन्तर मागिरह, गवाई भन्नलाई तिमी अघि बढिरहेको, वचन दिनको लागि पनि तिमी एकदमै मनदेखि चाहत गर, तिमीले चाहत गरेको हजारौँ गुणा बढी मैले दिनेछु भन्नुभएको छ परमेश्वरले। तिमी स्वयं तिमी दिमाग लगाउनु पर्दैन, स्वयं तिमीलाई खडा गर्छौ त तिमीबाट बोल्ने त म हुनेछु स्वयं भन्नुभएको छ परमेश्वरले। पितालाई यसमा पनि अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा। त समय एकदमै गइसकेको छ होइन, त परमेश्वरले भन्नुभएको छ तिमीले एकदमै चाहत गर्यौ भने तिमीलाई बढाइदिनेछु, जब तिमी पछि हट्छौ त तिमीलाई त्यस्तै गर्नेछु होइन। त्यसैले हामी सम्पूर्ण अघि बढ्नुपर्छ। पितालाई यसमा पनि अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा। सबै आशीर्वाद, धेरै बच्चाहरूमा समस्या थियो, बच्चाहरूमा पनि एकदमै राम्रो भएको छ। पितालाई यसमा पनि धन्यवाद गर्छु मसीह येशूको नाउँमा। मेरो जति पनि गवाही परमेश्वरले दिनुभएको गवाहीहरू त धेरै छ, गवाही त बताएर समय नै पाउँदैन होइन। त परमेश्वरलाई थाहा छ कि मैले यो शब्द दिइसकेको छु, यो गवाही दिइसकेको छु, परमेश्वरले आत्माबाट बुझाइसक्नु भएको छ। जति पनि दिनुभएको गवाहीद्वारा सम्पूर्ण हजुरहरूकोमा माझमा पनि परमेश्वरले कार्य गरिसक्नु भएको छ। आनन्दको भण्डारमा हजुरहरूलाई राखिसक्नु भएको छ भन्दै बिदा हुन चाहन्छु। हस्त, नमस्ते।